धन्यवाद छ। हामीले।
नेपालको संसदमा एउटा नाटक यो कार्यक्रमको उद्घाटनको पूर्व सन्ध्यामा जुन राष्ट्रिय अभिष्टका साथ ऐतिहासिक आवश्यकताका साथ हामीले यो कार्यक्रमको तयारी गर्दै थियौँ, त्यसको पूर्व सन्ध्यामा नेपालको संसदमा हिजो एउटा नाटक मञ्चन भयो। म थोरै तपाईहरुलाई त्यो नाटक चाहिँ जानकारी गराउन चाहन्छु कि त्यहाँ भर्खरै निर्वाचित सभामुखलाई शुभकामना दिने सन्दर्भमा नेपालका प्रधानमन्त्री केपी ओलीले धेरै विषयहरू राख्नुभयो र मुख्य उहाँले राख्नुभएको विषय त्यो एमसिसि विगत लामो समयदेखि यो संसदबाट अनुमोदन हुन छटपटाइरहेको छ, यसलाई अनुमोदन गर्नुपर्छ भनेर एउटा विषय उहाँले राख्नुभयो। र लगत्तै प्रमुख प्रतिपक्षी दलका नेता र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त्यहाँ बोल्नुभयो र उहाँले भन्नुभयो कि यो एमसिसि अनुमोदन गर्न, यसलाई पास गर्न यो संसदले किन ढिलाइ गर्दैछ, मलाई अचम्म लागिराखेको छ। नेपालको अग्रगमनको विकासको सपनालाई यसले तुषारापात गरेको छ कि यो किन ढिलो भइराखेको छ, यो छिटोभन्दा छिटो पास हुनु पर्यो, उहाँले त्यस्तो भन्नुभयो। त्यो दुईजना नेताहरूको त्यो कुरा सुनिसकेपछि हामीलाई के अनुभूति भयो भने कि यो लोकतन्त्र, उहाँहरूले जुन लोकतन्त्रको परिभाषा गर्दै हुनुहुन्छ कि त्यो लोकतन्त्रले विश्वको लोकतन्त्रको परिभाषालाई उपहास गरेको छ। यो प्रतिपक्ष बिनाको लोकतन्त्रको एउटा जो अभ्यास भएको छ कि सरकार पक्षले जुन कुरा पास गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भनेर विधेयकहरू ल्याउँछ, प्रतिपक्षले त्यो किन ढिलो भइराखेको छ भनेर अनुमोदन गर्ने प्रयत्न गर्छ। त्यसैले पुष्टि भएको छ कि दलाल संसदीय व्यवस्था भनेको वास्तवमा दलाल संसदीय व्यवस्था भनेको बाघको छाला देखाएर स्यालहरूले रजाई गर्ने एउटा फोहोरी व्यवस्था बाहेक केही होइन र त्यसको विकल्प अब खोज्न सुरु गर्नुपर्छ। यो कार्यक्रमको औचित्य र महत्त्व त्यो दिशातिर ओरिएन्टेड हुनुपर्छ भन्ने कुरा म तपाईँ कमरेडहरूलाई स्मरण गराउन चाहन्छु। र केही समय अगाडि नेपालका सडकहरूबाट केही मान्छेहरू विवश छन्, यहाँ चाहिँ केही अन्ध साथीहरूले आफ्नो जीवन जिउनका लागि, बाँच्नका लागि सडकमा गीत गाएर उनीहरू आफ्नो जीवन धान्न बाध्य छन्। त्यो उनीहरूको रहर होइन, बाध्यता हो कि यो सरकारले उनीहरूका सारङ्गीहरूलाई खोस्यो, उनीहरूका आवाजहरूलाई कुण्ठित गर्यो र चाहिँ प्रहरीको चाहिँ परिचालनमा, प्रहरीको चाहिँ सहयोगमा उनीहरूमाथि निर्मम, उनीहरूको आवाजहरूमाथि बलत दमन गर्ने कुचेष्टा गर्यो। नेपालका मजदुरहरू आफ्नो आन्दोलन, आफ्नो अधिकारका लागि आन्दोलित हुँदा मजदुरहरूलाई दमन गर्ने कुचेष्टा गरिन्छ। नेपालका लेखकहरू लेखेकै आधारमा पक्राउ हुने परिस्थितिको सिर्जना भएको छ। कथाकार, कवि, कलाकारहरू आफ्ना आवाजहरू बुलन्द गरेकै आधारमा एरेस्टेड हुने र यो राज्य सत्ताले उनीहरूलाई अपराधीको संज्ञा दिने स्थिति बनेको छ। पत्रकारहरू समाचार लेखेकै भरमा एरेस्ट हुने स्थिति छ। भने यो राज्य, यो सरकार कस्तो व्यवस्थाको अभ्यास गर्दैछ कि यो देशमा मजदुरहरूको राज्य छ कि छैन, यो देशमा उत्पीडितहरूको राज्य छ कि छैन, यो देशमा किसानहरूको राज्य छ कि छैन, यो देशमा आम कलाकार, आम साहित्यकार, पत्रकारहरूको राज्य छ कि छैन र यो देशमा एउटा सर्वहारा जनताको राज्य छ कि छैन। त्यसैले हामी देख्दैछौँ कि यो देशमा वास्तवमा सर्वहारा जनताको राज्य छैन, यो देशमा वास्तवमा मजदुरहरूको राज्य छैन, यो देशमा वास्तवमा कलाकारहरूको राज्य छैन, खेलाडीहरूको राज्य छैन, यसर्थ यो देशमा वास्तवमा जनताको राज्य छैन। यो दलालहरूको जो राज्य, दलालहरूको जो आलिमुवाली यो देशमा चल्दैछ, यसको विरुद्धमा एउटा सशक्त सङ्घर्षको तयारी हाम्रो पुस्ताले गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा जो आएको छ, त्यसको खबरदारीका लागि आज यो ऐतिहासिक कार्यक्रम यहाँ उद्घाटन भएको छ।